मेरो भिडियो सुरु हुनुभन्दा अगाडि एउटा म्यासेज छोडिराख्नु पर्यो तपाईँहरूको बिचमा। के भनेर भन्दाखेरि चाहिँ हैन, हामी एउटा दाम्पत्य जीवन भन्छ नि, दाम्पत्य जीवनको परिवार चाहिँ रन हुनुको सबैभन्दा ठुलो भूमिका चाहिँ एउटा स्वाभाविक प्रेम हुन जरुरी छ है। जब घरबाट बुढा काममा जान्छन्, काममा गएर आउँदाखेरि तपाईँ थाकेर आउनुभएछ, लिनुहोस् एक गिलास पानी या के इन्ट्रेन्स हुन्छ नि त्यो, त्यसको केयरिङ पत्नीले हैन, पतिले फेरि तपाईँले दिनभरि मलाई पर्खिरहनु भयो, एक्लै हुनुभयो होला अनि भनेर एकदम सानो एउटाको कोसेली ल्याएर दिने। अनि अर्को कुरो विदेशमा हुनेलाई फोनहरू गरेर तपाईँ खाना खानुभयो, तपाईँको स्वास्थ्य कस्तो छ, त्यो कुराहरू सोध्ने। अनि एकअर्कामा हुन्छ नि अब तपाईँ थाक्नुभयो होला, होस् म गरिदिन्छु काम भन्ने, त्यो चाहिँ स्वाभाविक प्रेमहरू हो। अनि यो प्रेमहरू चाहिँ हामीले हरायो भने सायद त्यो परिवारहरू मजबुत हुन सक्दैन होला। अनि स्वाभाविक प्रेमलाई चाहिँ महत्त्व ध्यान दिनुहोस् है सबैजनाले हैन। युट्युबमा हामी बिजी व्यस्त हो, आज के गर्नु छैन, परिवार त बिर्सेर हो गाँठे अब के के हुन्छ हुन्छ नि, खरमाउलो भइरहन्छ हैन। मेरो जीवनमा पनि यस्ता कुराहरू भइरहन्छन्, तर हामी के भने एकअर्कामा स्वाभाविक प्रेममा मजबुतै छौँ, हामी एकअर्कालाई साथ सपोर्ट दिइरहेका छौँ है। र so guys, welcome back to Salima's YouTube channel. आज फेरि पनि तपाईँहरूलाई मेरो फुलको भिजिट गराउँछु, किनभने आज चाहिँ के भयो भनेर भन्दा एक हप्ता बादमा फुलबारीमा भिजिट गर्न आएको त झार पलाएर फुलभन्दा अग्लो अग्लो भइसक्यो, डाँडा काटिसकेछ। अनि त्यही कारणले गर्दा अब हेरौँ न कस्तो भएछ होइन। र तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत जनाउँछु है, हाम्रो च्यानलमा। ल ओके, तपाईँहरू जतिजना टाढा नजिकबाट स्वदेश विदेश बाहिर आफन्त जतिजनाले हाम्रो भिडियोलाई हेरेर साथ सपोर्ट दिइरहनु भएको छ, यसको लागि तपाईँलाई धेरै धन्यवाद। र आउने दिनहरूमा हजुरहरूलाई पनि उत्तिकै सपोर्ट, मनबाटै सपोर्ट गर्न पाऊँ भन्ने एउटा अपेक्षा आफैमा साँच्दै हजुरहरूलाई पनि टक्राउँदै आजको भिडियो स्टार्ट गर्छु ल। ओके। ओहो साथीहरू, मेरो आजको फेरि पनि फुलबारीमा नआएको चाहिँ धेरै भएको थियो नि त, त्यही कारणले गर्दा अब एक हप्ता बादमा आउँदाखेरि त यस्तो भइसकिसकेछ होइन, झारले झारले खाइसकिसकेछ। अनि तपाईँहरूको अगाडि फेरि पनि यो प्लान्टहरू राख्न चाहे। यो मेरो माइला दाजु भनौँ न यसलाई चाहिँ होइन, यो यस्तो भइसकिसकेछ यहाँ नै, हेर्नु नै बढ्दैछ अब बिस्तारै बिस्तारै। अब मेरो लोकल प्लान्टहरू है योहरू सबै मैले गोड्नुपर्छ। घर भएपछि घरमा घर के अरे घर मात्रै बनाएर हुँदैन नि त, घरमा सबै कुरो चाहिने रहेछ होइन। अब त्यसैको लागि अब यो प्लान्टहरू सजाउनु पनि पर्यो। यो अस्ति मैले किनेर ल्याएको, अहिले चाहिँ ठुलो भइसकेछ, दामी पानी हाल्नु पर्ने भएछ है हो। अनि योहरू पनि राम्रो छ। मेरो युट्युब च्यानलमा चाहिँ पेजमा धेरै तपाईँहरूले प्लान्टहरू देख्न सक्नुहुन्छ है तपाईँहरूले। आम्बा हो, यसले त यत्रो जिप्रो निकालिसकेको छ हेर्नु त है। सानो थियो एउटा सारेको थिएँ मैले, ठुलो भइसकिसकेछ। आजको भिडियोमा चाहिँ तपाईँहरूलाई फेरि पनि प्लान्टहरू दोहोऱ्याएँ होइन, किनभनेदेखिलाई प्लान्ट मलाई मनपर्छ। मेरो असली घरमा रहेको प्लान्टहरू चाहिँ यिनीहरू हो है। यहाँ तपाईँहरूले जति पनि देखिरहनु भएको छ नि, यो चाहिँ मेरो घरको प्लान्टहरू हो। कता कता फर्किसकेछ। आहा, यसले चाहिँ अब के भन्छ, कोपिलाको अवस्थामा आइसकिसकेछ यो। ए कस्तो राम्रो बट्टा रहेछ, कपाल बाटेको जस्तै हेर्नु न यहाँनिर टन्न भएर हो हुँदैछ। अब फेरि पनि रोपेको मैले, योहरू नयाँ रोपेको मैले होइन। त साथीहरू होइन, तपाईँहरू कहाँ कहाँबाट मेरो भिडियोलाई वाच गरिरहनु भएको छ, अब आउनुहोस् है ल्याउनुको लागि प्लान्टहरू। ए हो, आमामा एक हप्ता भयो रोपेको यो, तर झार पुरा बेसी पलाइसकेछ। ए हाम्रो अब फेरि उताबाट देखाउँछु। पानी लाउँदा त अचम्मै पो हुन्छ त हौ गाइस, हेर्नु न प्लान्टहरू पनि। अब अहिले मैले फेरि यसलाई चाहिँ नयाँ ल्याएको छु हो, अर्कोमा त छ होला र मेरो लागि चाहिँ यो नयाँ हो भनौँ न। अब यसरी पानी लगाइदिइरहँदाखेरि त प्लान्टहरूलाई नि राम्रो हुन्छ नि त। म चाहिँ पाइपबाट पानी लाउँछु नि त यसरी, हेर्नु त हो। सर र जसरी मान्छेहरूलाई तिर्खा लाग्छ, यो पनि राम्रो भएको छ है, हेर्नु न।
हो। जसरी मान्छेहरूलाई तिर्खा लाग्छ त्यसरी नै अब प्लान्टहरूलाई पनि तिर्खा लाग्छ नि त यस्तो उखरमौलो घाममा होइन। सुबह बिहान उठेर चाहिँ पानी हाल्नुपर्छ हामीले। ए हेर्नु न यो पनि कमालको छ। ए मेरो अब प्लान्टहरू गोड्ने बेला भएको रहेछ, मैले गोड्नुपर्छ जस्तो मलाई लाग्दैछ। अब यो चाहिँ मुन्टा टिप्दैछ, सब्जी खाने अरे आज होइन। यस्तो लह लह भइरहेछ कि मुन्टाको बजार त अब के भन्नु। ल
सानो सानो रहेछ हौ।
सानो सानो, योभन्दा ठुल्ठुलो त मिठो पनि त हुँदैन।
टुप्पो टुप्पो टिपेको।
कहाँसम्म हेर्नु, आँखाले कहाँसम्म भ्याउँछ तपाईँहरू हेर्नुहोस् है। यो मुन्टा चाहिँ जहाँसम्म भ्याउँछ हेर्दा हुन्छ। इस्कुसको मुन्टा यो त दामी भएछ नि, हेर्नु न, अचम्मै दामी भएछ यो।
अझै बनाउँछु।
अब यसको कलर चेन्ज हुन्छ है।
अस्ति नै त मर्नु आँटेको जस्तो भएको थियो अहिले।
औ यसको कलर चेन्ज हुन्छ होइन। ए हेर्नु त साथी हो, सलिमाजीले चाहिँ के गर्दैछ हौ?
यो मर्नु
सलिमाजी तपाईँले त इस्कुसको मुन्टा बोटबाटै केलाउँदै
नयाँ मुन्टा बोटबाटै केलाइदिएको आज।
केलाउँदै सिधै हालिदिएको, यस्तो गर्नु पाइन्छ?
पाउँदो रहेछ हौ यहाँनिर।
फुल त मार्नु भयो त तपाईँले त अन्त। ए निकाल्नु त्यो त्यहाँबाट।
कहाँ यहाँनिर
ए बिचरा फुललाई हेर्नु पुरा निसासिसक्यो होला, कस्तो खाले मान्छे रहेछ हौ भन्नु। बोटबाटै हेर्नु न साथीहरू, इस्कुसको मुन्टा। अब इस्कुसको घारीको मुन्टा त हेऱ्यो भने कहाँसम्म देख्नुहुन्छ, आँखाले जहाँसम्म भ्याउँछ त्यहाँसम्म देख्छ है गाइस। मेरो घरमा चाहिँ मैले चाहिँ गरेको होइन, मेरो बाबाले गर्नुभएको मिहिनेत। ए हो, सुन्तलाको बोटहरू तलतिर हो।
यहाँ देख्न बोटबाटै
रमिता गजब छ है, गजब छ। यहाँ हेर्नु न यो, औ यहाँ हेर्नु,
दामी भएछ। यो त तपाईँले ल्याएर उतापट्टि यसको मेन बोट चाहिँ मऱ्यो होइन, यो सानो सारेको चाहिँ उयो भयो है।
सारेको चाहिँ राम्रो भएको छैन है। दामी है, तर यो पनि अब यो कस्तो हुन्छ होला,
दुईवटा छ क्या, दुईवटा छ भने दुईवटा बनाउँदा हुन्छ त।
सार्दा हुन्छ नि। यसलाई के भन्छ ल, नाम त मलाई थाहा छैन है साथी हो।
यसको नाम त के पो भन्दै थियो अस्ति त्यो भन्ने।
पुरा डिजाइनै डिजाइन छ है पत्ताले त।
यो त अझै ठुलो हुन्छ पत्ता। अस्ति मैले
अरू चाहिँ अब यस्तो छ है। अब हेर्नु न, डिजाइन अचम्मै राम्रो आएको छ हो। कस्तो छ नि। यहाँ हेर्नु न, यो मस्टेरियाहरू चाहिँ अब यो पत्ता चाहिँ त्यही त घामले डढ्यो होला।
डढेछ है ऊ घामले,
हटसमा राख्दा पनि कस्तो डढेको है। खासमा हाम्रो सिसा राम्रो छैन नि त, त्यही भएर होला।
अनि त्यहाँ कस्तो तातिन्छ।
हेर्नु न साथीहरू, हिजो अस्ति भर्खर सारेको थिएँ मैले यो मस्टेरियालाई चाहिँ होइन, त यस्तो भएन, डढेछ नि।
पहिलाको सिसा पो राम्रो थियो त। कतिवटा छ हौ त्यहाँभित्र?
छ 7-8वटा।
भित्रको पो दामी दामी भएछ उयो।
माया लाग्दो भने यो एकदमै कस्टली प्लान्ट हो होइन,
यसको त उयो चिरेकै रहेन रहेछ नि त। उयो हेर्नु कस्तो दामीको डिजाइन आइरहेको छ त्यो।
चिरेको। अनि योहरू पनि बनायो भने त राम्रो हुन्छ नि।
सक्दिनँ।
हेर्नु न, प्लान्ट चाहिँ अब राम्रो भयो। खतरै पो बिचरा स्कुलमा एसेम्ब्ली लागेको जत्तिकै भएर बसिरहेको छ यिनीहरू चाहिँ अब हो। राष्ट्रगीत गाउनुको लागि रेडी भएको जस्तो छ त हौ मेरो प्लान्टहरू त। यी हेर्न त साथीहरू कस्तो देख्दैछ, थुप्रै भएछ है अलिअलि। सलिमास युट्युब पेजमा भेटेका प्लान्टहरूलाई माया गरिदिनु है तपाईँहरूले। आमै नि यो चाहिँ कस्तो भएछ हेर्नु नि, यो चाहिँ कान्छी है म चाहिँ भनेको होला नि यसले। यो चाहिँ अब साइलाहरू होला होइन। अब हो यो त कस्तो दामी भएको छ नि, फुलेको हो होइन, फुलेको भन्दा पनि प्लान्टहरू हो प्रायः जस्तो त। तपाईँहरूको घरमा पनि होला यस्तो प्लान्टहरू होइन। अब के गर्नु, घरमा बसेपछि सबै कुरो भ्याउनुपर्छ साथीहरू होइन। अब यो सुकेछ, गोड्नुपर्छ, बिस्तारै बिस्तारै गोडेर सफा गरिदिनु पऱ्यो नि, तब पो होइन फुलहरूले पनि अगाडि जाने मौका पाउँछ। अब गोडगाड पनि पार्दैछु। आजको मेरो भिडियोमा चाहिँ तपाईँहरूले यही कुराहरू भेटाउनुहुन्छ है, किनभने अब रियल लाइफमा हामी के गर्दैछौँ भन्ने कुरा पनि त हामी तपाईँहरूलाई देखाउनु पर्यो। खालि युट्युब चलायो, भिडियो अपलोड गर्यो, युट्युब चलायो, भिडियो अपलोड गर्यो भने त केही पनि फाइदा छैन। तर रियल लाइफमा पनि त हामी हाम्रो गरेको कामहरू पनि त देखाउनु पर्यो तपाईँहरूलाई होइन। तपाईँहरू हाम्रो फ्यामिलीहरू हुनुहुन्छ, फ्यान्सहरू हुनुहुन्छ। यो पनि अचम्मै पो हुँदो रहेछ त, काँडा छ यसमा चाहिँ पुरा हो, काँडा छ। ए आमामा, यो सान्सेभेरिया त बिचरा यत्रो यत्रो रहेछ। अब अरूलाई त पुरा पुरेको छ नि। यो ए एक हप्ता बादमा चाहिँ हेर्नु न मेरो फुलहरू चाहिँ पुरा गोड्ने बेला भएको रहेछ नभ्याएपछि होइन। काली पनि घरमा थिएन नि त, ऊ पनि उता गएको थियो, त्यही कारणले गर्दा लडेछ पनि हो। ए यस्तोहरूमा आइसकेछ, भाँचिदिनु पऱ्यो नि होइन साथीहरू।
ल आज जति पनि तपाईँहरू हामीसँग नयाँ जोडिनु भएको छ, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर, सब्सक्राइब, लाइक, कमेन्ट त तपाईँहरूको एकदमै पाउँदैछु, अझै गरिदिनुहोस् बेसी नै होइन। म पनि तपाईँहरूको आमाम यो दामी भएछ। म पनि तपाईँहरूको के भन्छ च्यानललाई चाहिँ फुल सपोर्ट गरेँ। मेरोबाट चाहिँ तपाईँहरूले पुरा सपोर्ट पाउनुहुन्छ साथीहरू, किनभने म चाहिँ हरेकको भिडियो हेर्छु, कमेन्ट पनि गरिदिन्छु अनि लाइक पनि गरिदिन्छु। र अर्को कुरा तपाईँहरूको लिङ्क निकालेर मेरो स्ट्याटसमा पनि हालिदिन्छु। यति चाहिँ तपाईँहरू ढुक्कै मानेर बस्दा हुन्छ। आजको एक्रो फुल प्लान्ट मैले तपाईँहरूलाई देखाएको है। यो धुप्पीको स्टाइल राम्रो छ, हुँदैछ, अब बनाउँदैछु मैले हो। औ यहाँ हेर्नु, यसलाई यस्तो बनाउनु पऱ्यो यहाँनिर त। अन्त यसको त डल्लो उयो भइसकेछ कि। साँझको बेलामा गरेको भिडियो सायद भिजिबिलिटी राम्रो नहोला, तर हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने ठुलो आशा छ। मेरो फुलबारीमा भिजिट गरिरहनु भएको छ तपाईँहरू, तपाईँलाई धन्यवाद। झारले चाहिँ तर अचम्मै खाइसकेछ है। यहाँ हेर्नु त, यो अचम्मै दामी है यो पनि।
कहाँबाट ल्याएको?
यो त मैले बिर्स्यो कहाँबाट ल्याएको, एकहोरै भन्नु हुँदैन कहाँबाट ल्याएको भनेर। देखाउनु त त्यो के ए टिपेको कस्तो राम्रो राम्रो भएछ, हेर्नु नि यो पनि।
उताबाट हेरेँ। खै त
ओ यहाँ हेर्नु न, यो पनि कस्तो राम्रो सेतोमा आएछ हो। हरियोमा पनि हुन्छ है, सेतोमा पनि हुन्छ हो। यसलाई मैले बचाउनुको लागि गमलामा रोपेको थिएँ कि होइन हौ, हरियो र सेतो हुन्छ नि त, सेतो चाहिँ सेतो वाइटै भएछ।
हरियो थियो त्यहाँ।
यसको चाहिँ अब झारले बिचरा पुरिसकेछ, यसलाई रोग उयो गरिदिनुपर्छ होइन। ए आइसलाई यो यसको डाक्ला पनि आए सुरु भएछ कि, अब यसलाई मजाले बनाउनुपर्छ है। ध्यान दिनुपर्ने बेला भएको रहेछ है गाँठे मेरो प्लान्टहरूलाई। सो गाइस, आजको भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई मेरो घरको फुलको भिजिट गराएँ। गोड्नुपर्ने पुरा भएको रहेछ, काम लछ्याप्रै रहेछ र आउने दिनहरूमा फेरि ढङ्ग पुऱ्याएर तपाईँहरूको अगाडि भिडियो प्रस्तुत गर्न पाऊँ है। र यति भन्दै बिदा हुन चाहन्छु। भोलिको भिडियोमा फेरि पनि भेट्नेछौँ र please like, subscribe, share, comment गर्नु चाहिँ नभुल्नु होला। हजुरहरूलाई पनि उत्तिकै सपोर्ट हाम्रो च्यानलबाट मिल्नेछ। Thank you so much guys.